So hello everyone, welcome to my YouTube channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। म चाहिँ नेपाली सामाजिक सञ्जालको सोसल इन्फर्म र नेपाली युट्युबरहरूको ब्याट इन्फर्महरू दिने गर्दछु र तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला र लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नु होला। र आजको हाम्रो न्युजतर्फ लागौँ है। र आजको हाम्रो फर्स्ट भिडियो रहेको छ गुरुङ युनियनको च्यानलबाट। तपाईँलाई थाहा नै छ, उहाँहरूले मुख खाएको देखेर मुकबाङरहरूले चाहिँ उहाँहरूमाथि ग्रिक साइड हेटर चाहिँ गरिरहेका छन्। कस्तो खाने सुमत नभएको रहेछ, सानो जात भएर होला भनेर एकजनाले कमेन्ट गर्नुभएछ।
तपाईँहरूले यति गाली गर्नुहुन्छ नि मुकबाङ खाने, मलाई आज यस्तो कमेन्ट आएको, ओ my God, म एउटा कमेन्ट एड्रेस गर्छु है, मैले राख्छु भने होइन, तर मलाई एउटा कमेन्ट एड्रेस गर्नै मन लाग्यो होइन।
सासै फेर्न बिर्सिने गरी त के हो?
के भन्नुभएको छ भने खाने सोमत नभएको होइन, हुन त सानो जातको मान्छे भएर खाने सोमत नभएको होला भन्नुभएको छ कि एकजना साथीभाइले।
एकदम रेसिस्ट रहेछ कुन चाहिँ
ओ my God, म त त्यो कमेन्ट देख्दा म यस्तो आग बबुला भएको कि होइन। तपाईँ 21st सेन्चुरीमा बस्नुहुन्छ, स्टिल तपाईँले यस्तो जातभातको कुरा गर्नुहुन्छ, सानो जात ठुलो जात भनेर मान्छेलाई होच्याउनुहुन्छ। तपाईँ त पत्तुर हो, तपाईँ त गु हो, म त त्यस्तै भन्छु।
Shame on you.
Shame on you, like how तपाईँले कुनै पनि मान्छेलाई जातभातको बेसिसमा यो मान्छे यस्तो यो मान्छे त्यस्तो भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ? मन पर्दैन भने नहेर्नुहोस् न, ठिक छ नि, मलाई नहेर्नुहोस्, मलाई गाली गर्नुहोस् के, म त्यो लिन तयार छु। मान्छेले जे पनि भनिरहेछ म त्यो पनि सहिदिउँला के, तर तपाईँले मेरो च्यानलमा आएर यो सानो जात ठुलो जात, यो त सानो जातको यस्तो हो, त्यही भएर यसलाई खाने सोमत नभएको हो भनेर त्यसरी भन्न पाउनुहुन्न तपाईँले। यदि तपाईँले त्यसरी खुल्लम खुल्ला तपाईँलाई अगाडि मेरो अगाडि त्यसरी भन्नुभयो, म तपाईँलाई त सिधै पुलिस स्टेसनमा रिपोर्ट गरिदिन्थेँ।
आमा दिदी पड्क्यो भयो।
होइन होइन, नो, that's very ridiculous के, त्यसरी बोल्ने नै होइन के। त होइन, हेर्दाखेरिमा तपाईँ एकदम एजुकेटेड देखिनुहुन्छ, शिक्षित देखिनुहुन्छ होइन, अनि त्यसरी बोल्ने अलिकति लाइक तपाईँले मलाई भन्नुहुन्छ सोमत नभएको, मैले देखेँ तपाईँको सोमत कति छ भनेर त्यहाँ। ओ my God, म त यस्तो रिस उठेको, मलाई यति रिस उठेको थियो कमेन्ट देख्दाखेरिमा, मैले स्क्रिनसट पनि गरेर राखेको छु त्यो कमेन्ट।
बच्चै है बच्चै दिदीलाई माता छैन।
मलाई यति नराम्रो लाग्यो त्यो कमेन्ट देखेर। ओ my God, म त अहिले त होइन, पहिला पहिलाको ओल्ड जेनेरेसनको आमाबाहरू पनि यो कुराहरू बुझ्नुहुन्छ के, यसरी बोल्नु हुँदैन, जातभातको विषयमा लिएर मान्छेलाई अब यसरी कुरा गर्नु हुँदैन। हुन त पहिला पनि गरेको नराम्रै हो र अहिले पनि जसले पनि गर्छ त्यो कुरा त्यो नराम्रो हो।
जात किन भन्नु जात हो त महर्जन थपेर महर्जन छ भनेर मात्र जात हो।
त्यो यसरी यसरी कुरा गर्ने हो। अनि उहाँले चाहिँ पहिला पनि कमेन्ट गर्नुभएको रहेछ, are you Christian दिदी भनेर पनि कमेन्ट गर्नुभएको रहेछ कि उहाँले नै होइन। अनि त्यस पछाडि अस्ति भर्खर उहाँले चाहिँ मलाई त्यस्तो कमेन्ट गर्नुभयो क्या जातभातको विषयमा लिएर।
खत्तम वेस्ट
मलाई योभन्दा बेसी केही बोल्नु नै छैन, तपाईँलाई भन्नु नै छैन, सेम अन you, म त्यति नै भन्छु। तपाईँले अहिले पनि 21st सेन्चुरीमा आएर मान्छेलाई कलरको बेसिसमा जज गर्नुहुन्छ, मान्छेलाई जातभातको बेसिसमा जज गर्नुहुन्छ भने, यो मान्छे खत्तम हो भनेर जज गर्नुहुन्छ भने you are the worst people हुन्छ नि, worst person on this world के, यो हुन्छ नि यो संसारमै एकदमै वर्स्ट मान्छे हुनुहुन्छ तपाईँ।
person people and person.
ल अब चाहिँ यति भन्दै म अब चाहिँ यहाँबाट लाग्न चाहन्छु, म आफ्नो एनर्जी बर्बाद गर्न चाहन्न। ए, दुई बजी छैन नि हेर्न, एनर्जी बर्बाद गर्न चाहन्न होइन। अन्त गुड कमेन्टहरू पनि होइन, एक्ज्याक्टली गुड कमेन्टहरू पनि धेरै हुन्छ।
अनि यति त भन्नु परिहाल्यो नि, आफ्नो लागि आफू नउठे पो हो।
म एकदमै ग्रेटफुल छु जतिजनाले पनि एकदमै धेरै सपोर्ट देखाउनुहुन्छ, राम्रोसँग कमेन्ट गर्नु, सिभिलाइज तरिकाले कमेन्ट गर्नुहुन्छ होइन। बोल्न पाइन्छ लेख्न पाइन्छ भन्दै जे पाए त्यही कमेन्ट गर्नुहुन्न। म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु कि आफ्नो ओपिनियन्स हो भन्दैमा अन्नेसेसरी तरिकाले रुड हुनुहुन्न नि। जो मान्छेहरू अलिकति सभ्य तरिकाले कमेन्ट गर्नुहुन्छ, सबै तरिकाले मान्छेलाई सम्झाउन खोज्नुहुन्छ होइन, सिभिलाइज तरिकाले, उहाँलाई चाहिँ मलाई एकदम मनदेखि नै रेस्पेक्ट छ। तर जो चाहिँ अन्नेसेसरी तरिकाले it's my opinion भन्दै रुड हुनुहुन्छ नि, म उहाँलाई रेस्पेक्ट गर्दिनँ। I don't like you guys, मलाई मन पर्दैन त्यस्तो खालको मान्छेहरू।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सुनिता राई श्रेष्ठको तर्फबाट। सो रिसेन्टली सुनिता राई श्रेष्ठ र उहाँको हस्बेन्ड चाहिँ एकदमै एङ्ग्री हुनुभएको थियो, किनभने एकजना मान्छेले उहाँको हजुरआमालाई गलत कुराहरू सिकाएर उहाँले चाहिँ त्यही कुरामाथि रियाक्ट गर्दै सुनिता राई श्रेष्ठले उहाँको हस्बेन्डले चाहिँ के भन्नुभएछ त भने,
पुगेको हेर्न नि आउँदैनन्, बोल्दैनन्,
आफ्ना बनाउँदा सबै
आफ्ना भनाउँदा सबै दुश्मन भएका छन्।
कसैले त घरमा पनि नआइज भने भन्नु, कसै कसैले त घरमा पनि नआइज भने।
मलाई त घरमा पनि नआइज भनेको छ, उसको स्वार्थ पुरा भइगयो,
भ्युज कमेन्ट लाइक पाइगयो।
पुरा पाइयो। हिजो कमेन्ट के अरे।
कसले सिकाउँदै बोल्नु भएछ, अब त्यस्तो नसिकाइदिनु हजुरआमाहरूलाई त अब जे भनौँ त्यही ठिक जस्तो लाग्छ होइन। त्यही भएर म चाहिँ विनम्र अनुरोध गर्छु होइन, हाम्रो हजुरआमाहरूलाई नसिकाइदिनु, नकारात्मक दिमागमा नहालिदिनुहोस्, उहाँहरूलाई पनि आफ्नो सोसल लाइफ जिन दिनुहोस् होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
त्यही त, म त छक्क परेँ क्या। अब यो चाहिँ कसले चाहिँ यो सिकाएर हजुरआमा बोल्नुभयो के हो? अब चाहिँ हामी
तर फेरि यहाँ हजुरआमा मात्रै बोलेको भए त हुन्थ्यो नि, सिकाउने मान्छे पनि स्पष्ट देखेको छ क्या, तर को कहाँ हो हामीलाई थाहा भएन।
र यो कुरामाथि तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट गर्नुहोला। र हाम्रो नेक्स्ट सिजलिङ रैनी स्टिभ राईको। सो मान्छेहरूले चाहिँ सिजलिङ रैनी र स्टिभ राईलाई चाहिँ भिडियोमा एक रुचाउनु भएको छ र सोसियल मिडियामा पनि उहाँहरूको भिडियो एडिट गरेर मानिसहरूले निकै हाल्ने गरिरहेका छन् र उहाँ दुईजनालाई चाहिँ कपाल हेर्नु चाहिरहेका छन्। र रिसेन्टली स्टिभ राईलाई चाहिँ एकजनाले चाहिँ सिजलिङ रैनी र तपाईँको जोडी एकदमै सुहाउँछ भन्नुभएको थियो।
पर्फेक्ट देखिएको छ त भाइ।
के रे?
तिमी र सिजलिङको जोडी त पर्फेक्ट देखिएको छ त हौ।
होइन, अब यस्तो साथी हो।
हाम्रो नेक्स्ट रहेको छ सागर आले and Dona Thapa regarding. So recently Ranjit Paudel YouTube च्यानलमा चाहिँ सागर आलेसँग चाहिँ पोडकास्ट आउट भएको थियो र त्यहाँ चाहिँ सागर आलेले डोना थापामाथि रियाक्ट गर्दै के भन्नुभएको थियो तपाईँहरू देख्न सक्नुहुन्छ।
डोना थापा।
डोना थापा मेरो लाफाजी साह्रै प्रिय हुनुहुन्छ मेरो लागि होइन। अनि एकदमै मेरो प्रिय लाफा हो, एकदमै मिल्ने लाफा। अनि कति गाह्रो समयमा पनि हामी सँगै थियौँ उहाँको समयमा पनि। अनि अहिले राम्रो गर्दै हुनुहुन्छ। म त जहिले पनि खुसी, उहाँले जति राम्रो गर्नुहुन्छ म त्यति खुसी हो।
मलाई त्यो मान्छे पागल लाग्छ क्या
भनेको आफ्नो कामको लागि छ यार, ठ्याक्कै हाम्रै दाजुभाइ जस्तो छ क्या उहाँहरू
एज अ प्लेयर है। त्यो स्ट्रगलिङमा त्यस्तै त हो उनीहरूको पनि होइन। त्यो घर त्यहाँदेखि अहिले एउटा महलमा पुगेका
हाम्रै दाजुभाइ जस्तै सेम, हामी उस्तै उस्तै छौँ क्या
है। त्यो भाइब्स पनि मन मिलिहाल्दो रहेछ क्या पहिलो भेटमै नि।
हो, अनि हामी पनि त्यस्तै कनेक्ट भयो क्या, एकदमै मजाको हुनुहुन्छ।
र हाम्रो नेक्स्ट रहेको छ लक्ष्मी श्रेष्ठको तर्फबाट। लक्ष्मी श्रेष्ठले आफ्नो बोयफ्रेन्ड रिभिल गरिसकेपछि क्रिटिसाइज चाहिँ गरिरहेका छन् कि मान्छेले चाहिँ पैसाको लागि बोयफ्रेन्ड बनाए कि भनेका थिए र सो त्यो हेरिदिने मान्छेलाई चाहिँ उहाँले के भन्नुभएको छ तपाईँहरू
Is about money, money matters and all भनेर। If money matters then हजुर पनि कमाउनु। मैले युट्युबमा हजुरहरूसँग यो मेरो लभ रिभिल गर्नुभन्दा अगाडि पनि मैले घरमा अजाजीलाई पनि भनिसकेको, सङ्गीतालाई थाहा छ, मेरो दिदीबहिनी सबैलाई थाहा छ, मेरो अजाजीलाई थाहा छ मेन त होइन, र अजाजीलाई थाहा छ, हजुरलाई थाहा हुनुभन्दा अगाडि नै अजाजीलाई पहिल्यै थाहा भएको भनिसकेको छु। उसको फ्यामिली पनि खुसी छ, मेरो फ्यामिली पनि खुसी छ। हजुर कमेन्टमा त ओहो म त के के नै त्यो के माया गर्न नहुने नै मान्छेसँग गरे जस्तै कमेन्ट गर्नुभयो त बिचरा ऊ पनि त मान्छे हो, म पनि मान्छे हो। हाम्रो त एकअर्काको मन मिलेर माया गरेको नि त। म चाहिँ कस्तो मान्छेमा पर्छु भन्दाखेरि चाहिँ मलाई मनी म्याटर गर्दैन, म यो धनी छ यसलाई माया गर्नुपर्छ भनेर भन्दिनँ कहिले पनि। जे पनि गर्छु आफ्नो मनले गर्छु। आफूले माया गरेको मान्छेलाई सबै कुरा पुऱ्याउँ जस्तो हुन्छ। ऊ पोखरा या फिर ऊ नेपाल आउँदाखेरि त यताउति त मैले हेर्छु नि त, ऊ बस्ने खाने हामी यताउति जाने त्यो त मैले हेर्न सक्छु नि त। त्यो सबै मैले अब मैले यसमा पैसा दिएको यसमा पैसा दिएको मैले त्यो देखाउँदिनँ नि त भिडियोमा, त्यो पनि देखाउनु हजुरहरूलाई, अब त्यो पनि देखाउँ क्या।
Thank you for this watching video. लास्टसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। यस च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र यदि पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी नेक्स्ट भिडियोमा भेट्ने नै छु। आजको लागि यति नै।